सत्तारूढ दल नेकपा एमाले राजावादीहरूको गतिविधि बढेको विषयमा पार्टीको औपचारिक धारणा सार्वजनिक गरेको छ। पार्टी सचिवालयको बैठकबाट एमाले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्, तर उपलब्धिलाई अस्वीकार गर्ने, एकोहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन नसक्ने बताएको छ। नेकपा एमालेको सोमबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूको गतिविधिबारे बैठकमा ब्रिफिङ गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार सचिवालय सदस्यहरूले पनि यो विषयमा धारणा राखेका थिए। बैठकले लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी संघर्षको परिणत हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्धत भएपछि राजतन्त्र र लोकतन्त्रसँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ भन्ने निष्कर्ष निकालेको छ। साथै एमाले लोकतन्त्र स्थापना पछिको छोटो समयमै नेपालले महत्वपूर्ण प्रगति हासिल गरेको बताएको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, सशस्त्र द्वन्द्व, लामो संक्रमणकाल र भूकम्प लगायत अनेकौं प्राकृतिक विपत्तिका बीचमा पनि भौतिक पूर्वाधार, सामाजिक क्षेत्र, जनताको जीवनस्तर, अन्तर्राष्ट्रिय सम्बन्ध लगायत क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि महत्वपूर्ण छन्। गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्, तर उपलब्धिलाई अस्वीकार गर्ने, एकोहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन सक्दैन। एमाले आम जनता र विशेष गरेर युवा पुस्तालाई लोकतन्त्र, स्वतन्त्रता र मानवाधिकारको महत्वलाई गम्भीरताका साथ आत्मसात गर्न, निरङ्कुश कालमा अधिकार खोसिँदाको पीडालाई अनुभूत गर्न, 2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गरेको छ। विज्ञप्तिमा भनिएको छ, हामी 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौं। नेपालको संविधान र यसले संस्थागत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने एमाले संकल्प समेत गरेको छ। संविधानको प्रभावकारी कार्यान्वयन, राजनैतिक स्थिरताको सुनिश्चितता, सुशासन, प्रभावकारी सेवा प्रवाह, आर्थिक विकास र सुधारको दिशामा अघि बढ्न हामी प्रतिबद्ध छौं। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरेर लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ बनाउन पनि हामी संकल्पित छौं। यस सन्दर्भमा लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिने सबैलाई धन्यवाद दिँदै नेपाली समाजमा प्रकट भएको लोकतान्त्रिक चेतनाको नेकपा एमाले हार्दिक सराहना गर्दछ, विज्ञप्तिमा भनिएको छ। यसैबीच एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एक कार्यक्रममा आफूले लेखेको कविता वाचन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुर्ति*चोर, भाइमारा र राष्ट्रिय पाकेटमाराको संज्ञा दिएका छन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि संघीयता अझै पनि कतिपयले स्वीकार नगरेको बताएका छन्। संघीयता कार्यान्वयनमा नेपाली कांग्रेसको भूमिका विषयको कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघीयतालाई प्रभावकारी ढंगले कार्यान्वयन गराउन केन्द्रित हुनुपर्ने बताए। उनले भने, हामी संघीयतामा गइसकेका छौं, मन परे पनि नपरे पनि के गर्ने, अब यसलाई प्रभावकारी बनाउन आवश्यक छ। संघीयता अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले मन नपरी नपरी पनि स्वीकारेका छन्, अब यसको विकल्प छैन, त्यसैले जनताप्रति उत्तरदायी भएर अगाडि बढाउन आवश्यक छ। उनले अहिलेको निर्वाचन प्रणाली अनुसार कसैको पनि बहुमत आउन सहज नभएकाले कसै न कसैसँग मिल्नुपर्ने बताए। यसअघि नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाह गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय नभएको बताएका थिए। राष्ट्रिय सभाको सोमबारको बैठकमा कांग्रेस दल नेता सिटौलाले उक्त विषय सुहाउँदो नभएको टिप्पणी गरेका हुन्। प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा म आफै गएर तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग करिब 1 घण्टा संवाद गरेको थिएँ। पूर्व राजा शाहले नारायणहिटी छाड्नु अघिका कुरा स्मरण गर्दै सिटौलाले भने, मन्त्री परिषदको निर्णयका आधारमा उहाँलाई सम्मानका साथ निवासको प्रबन्ध गरेर पठायौं र सुरक्षाको प्रबन्ध हुन्छ भन्ने ग्यारेन्टी गरिएको थियो। तर अहिले आएर पूर्व राजाले म नै केही गर्छु भनेको सिटौलाको भनाइ छ। अहिले आएर म नै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। उनले भने, हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौं, उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ, नभए उहाँले जनता सामु अब म राजनीतिक खेलाडीका रूपमा आएँ भनेर भन्न सक्नुपर्छ, तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारणलाई भड्काउने काम भएको छ। त्यसमा हामी परिवर्तनकारी दलहरूको दृढता हुनुपर्ने त्यो देखिराखेको छैन। उनले संविधानका पक्षमा भएका सबै दल एकताबद्ध हुनुपर्ने बताए। उनले राज्य सञ्चालन तथा संविधानका त्रुटि पहिचान गरी सुधार गर्न सक्नुपर्नेमा पनि जोड दिए।